चाउचाउ निकाल्नु त गुरुजी, बाटो फाड्नेहरूलाई चाउचाउ दिनु पऱ्यो कि। एक प्याकेटलाई कति भन्छ? साला भेना यहाँ खाजाको व्यवस्था गर्दैछ।
के भन्छ अरे, चपारी सिलाउनु पर्छ नि, हरियो चपारी। प्लास्टिकमा बाँधेर ल्याएको छ र पसिनै पसिना यहाँ चाहिँ मैले खोलेर खानु लागेको त।
पुसेलु उद्धार बस्नुपर्छ कि। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो रोडको बाटो चाहिँ वरिपरि सरसफाइ गर्ने कार्यक्रम छ। बिहानैबाट 7 बजेबाट स्टार्ट गर्ने भनेको छ। 2 किलोमिटर जति छ होला होइन, हामीले त्यो फाड्नुपर्ने। ऊ त्यहाँसम्म हो क्या हाम्रो लास्ट भनेको। त्यहाँनिर पुगेपछि हामीले फाड्नु पर्दैन, उतापट्टि फाटिसकेको छ। यो चाहिँ हामीले फाड्नुपर्छ। हामी चाहिँ यहाँसम्म आइपुग्नुपर्छ होइन, फाडेर यो रोडको दायाँ बायाँ फाडेर चाहिँ हामी यहाँ आइपुग्नुपर्छ होइन। अनि यता माथि छ, अनि माथिको गाउँको मान्छेहरूले फाडिसकेछ कि होइन, यो चाहिँ सब फाडिसकेछ, एक हप्ता अगाडि फाडिसकेको। सो हाम्रो चाहिँ अब बाँकी छ कि, अब यहाँनिर यहाँसम्म चाहिँ हाम्रो फाडेर आउने हो। यही नै हो साथीहरू, हामीले फाड्ने दायाँ बायाँ हेर्नु कतिको घारी छ होइन, यस्तो घारी छ कि सबै हामीले फाड्ने हो कि। आज हामी तलबाट फाड्दै आउने हो। अहिले चाहिँ म माथि छु होइन, अनि हामी चाहिँ अब तल जान लाग्यो, तलबाट फाड्दै आउँछु, म तपाईँहरूलाई देखाइहाल्छु नि साथीहरू है। कटको क्याम्प खेल्यो होला त। आछे के आছি नाम लिस्ट के मर्करले के त्यो उमा के जनजातिको हिजोको।
पछाडि पछाडि
भिडियो गरेको हाम्रो गुरुजीको। ल चाउचाउ निकाल्नु त गुरुजी, चाउचाउ खानु पऱ्यो नि त्यहाँ। ल चाउचाउ निकाल्नु त। आज यो के अरे बाटो फाड्नेहरूलाई चाउचाउ दिनु पऱ्यो कि। हँ, एक प्याकेटलाई कति भन्छ? 500 हो? एउटामा 30वटा हुन्छ? अँ, हामी यहाँ साला भेना यहाँ खाजाको व्यवस्था गर्दैछौँ। भिडियो बनाइदिएको कि यहाँ फाड्न आउनेहरूलाई खाजाको व्यवस्था।
यस्तो टेस्टी छ। हो केटाहरूलाई हालिदिनु त्यहाँ, हो दुइटा हाल्नु हो, केटाहरू कुरो खान्छ त्यहाँ।
अनि जम्मैको ल खाजा। किन भागेको? सिर्सनले हेर्छ नि मेरो मल कसरी खाँदो रहेछ, चाउचाउ भन्छ नि त। बुल र साटो बुल नु छाले अब ल बाई जाने नि त जम्मैको। अनि ल अँ पेरेम मुखे पऱ्यो ल, पेरेम कुलोनुवा ल कुचुवाली से भन्छ अनि ल ओहो कायदाले के हिजो खुर्पा यार। ल भतिज ल ल ल ड्योन त अनि खुर्पा कुन खाले खुर्पा रुवाली कि तरबार आली कि खुकुरी आली कि यार डेक पऱ्यो नि होइन।
तैँले भन्न।
ल खाजा ज्याचले यिनले मैले डाङ के है। ओहो इन्छ चाहिँ सेन्डमा खाने के कहाँ वर्ष लिनु पऱ्यो नि छान्के त। ल थप कायन ल हुन्छ, थप्पा हालिदियो, थप्पा हालिदियो। भयो नि हुन्छ हौ। मामी माला छ नि आसी हे तेरिका जाने जाने खाजा डेनार। यहाँ दाइले रुख काट्दै हुनुहुन्छ, यो रुख ठ्याक्कै बाटोमा पर्ने रहेछ कि।
हँसे हाँसेर मारेन ल हले च्यात्रा च्यात्रा खान नि के अरे है।
ल।
कुलाई मर्ज्याले होला है। हिँड।
आर्गन खाल्टा आर्गन मारेर म्याथ।
निचे बोट अब खै।
माला के भन त माछाले भन्छ
अँ त नि। होइन कि।
माथिबाट गर्नुपर्छ।
ए झन्डै फालेन यार मान्छेलाई यार। यहाँ चाहिँ मिकार खेसेले क्या यार, बगालाई खाँसेको छ। ल घाँस चाहिँ नि जम्मैकै। केसरी उयो घाँस चाहिँ हौ माले। ए चिया राखेर पऱ्यो के। यता पछाडि जम्मै खाजा खाँदैछ साथीहरूले होइन। अब एकछिनपछि हामी फाड्ने फेरि। हाम्रो कति लगभग 2 किलोमिटरको बाटो छ हाम्रो यो बाटो फाड्नलाई। अब यसो पन्छौडी पनि झ्याउ खान नि त यार। यो पन्छ्याउनलाई गाह्रो हुनुभयो साथीहरू पन्छ्याउनलाई। ल जियो न मजा हटे जेठो कात गुवाम गुवाम कर मेगेर। नै थुप्रै ज्यास क्या अरे हो, थुप्रै ज्या क्या हेर्नै छ। हिँडे जाल केसरी नै नुन्टा लागि हिँड्ने रहेछ र। हाम्रो पुसाले त यहाँ पुरै हाँस्य उद्धार भयो। यो त हाम्रो पुसाले उद्धार बस्नुभएको छ कि।
झन् बुढी मान्छे अलिअलि बानी भएपछि त्यो के भन्छ अरे टपारी सिलाउनु पर्छ नि, हरियो टपारी। प्लास्टिकमा बाँधेर ल्याएको र पसिनै पसिना यहाँ चाहिँ मैले खोलेर खानु लागेको त त्यस्तो गाउने हुन्छ नि। अनि त्यस्तो भयो बुढाबुढी हारामा जस्तो 70 वर्षभन्दा माथिको मान्छेहरू आउँसँग मिसाएर अनि मर्दैन।
झन् अट्किन झन् साह्रो पकायो भने सिफारो मैले झन् गोलो गोलो बुढी गऱ्यो दाँत पनि नहुने गर्दा।
भोलि आँटीले यहाँ चाहिँ त नानी पानी।
सबिनमा हाल्यो क्या नाको ग्याल चढिछ। ल छिटो रानी। ल भ्या अब चाहिँ कानको अब काने भ्या ड्यार। फाइनल्ली बाटो फाँडेर पनि भ्यायो हामीले होइन साथीहरू। यहाँनिर एकदम घारी थियो, त्यो तपाईँले देख्न सक्नुहुन्छ पुरै हामीले फाँडेर भ्याइसकेको छ कि। हामीले के अरे रोड फाँडेर पनि भ्यायो होइन, सरसफाइ गरेर पनि भ्यायो। अनि त्यसैले म सबै साथीहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। स्पेसल्ली चाहिँ हाम्रो यो मानुङकोट सोह्रको टोल विकास संस्थाका अध्यक्ष दानकुमार भेनालाई चाहिँ म thank you so much भन्न चाहन्छु। उहाँले चाहिँ उहाँको संस्थाको सबै उपभोक्ताहरू ल्याएर चाहिँ हामीलाई हेल्प गरिदिनु भयो बाटो फाँड्नमा। उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र उहाँको उपभोक्ताहरू सबैजनालाई चाहिँ सोह्रको सबैजनालाई चाहिँ म thank you so much भन्न चाहन्छु। साथीहरू मेरो भिडियोलाई चाहिँ तपाईँहरूले माया गरिदिनु होला होइन, माया देखाइदिनु होला मेरो च्यानललाई। यति भन्दै आज चाहिँ तपाईँहरूको दिन शुभ रहोस्।